आहै भन भन भाइ हो, आहै स्वर मिलाइकन।
तिहार भन्ने बित्तिकै सबैलाई देउसी भैलोको सम्झना हुने गर्दछ। तिहारको प्रमुख विशेषता र आकर्षण नै देउसी भैलो कार्यक्रम हो। तिहार पर्वकै अवसरमा अन्नपूर्ण गाउँपालिका स्थायी घर भई हाल काठमाडौँ उपत्यकामा विभिन्न पेसा व्यवसाय गरेका व्यक्तिहरूको अन्नपूर्ण काठमाडौँ समाजले पनि देउसी भैलो कार्यक्रम गरेको छ। तिहारको पौराणिक संस्कृतिमा आँच आउन नदिने कला संस्कृतिको जगेना गर्दै अन्नपूर्ण गाउँपालिकाको विकासमा सहयोग गर्ने हेतुले अन्नपूर्ण काठमाडौँ समाजले देउसी कार्यक्रमको आयोजना गरेको हो।
अन्नपूर्ण गाउँपालिकाको सम्पूर्ण सङ्गम, विभिन्न संस्कृतिहरू, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न जात जाति र विभिन्न सभ्यताको सङ्गम पनि अन्नपूर्ण गाउँपालिका भएको छ। त्यसो भएको हुनाले तपाईँले देख्नु भएको छ, हामी भाङ्रा लगाएका छौँ, हामी अर्कै खालको ड्रेसमा छौँ, हाम्रा बोली भाषाहरू पनि अलिक विभिन्न छन्। यो चाहिँ नेपालको एसेट्स हो भन्ने म
अन्नपूर्ण गाउँपालिकामा भएको अन्नपूर्ण म्याराथनको सन्दर्भमा हामीले पूर्वको संस्कृतिलाई प्रोत्साहन गरेका छौँ। अन्नपूर्ण समाजको तर्फबाट हामीले के भनेका छौँ, त्यहाँको स्थानीय संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, हाम्रा मौलिक सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ र हाम्रा मार्सिँदै गएका कलाकार निधिहरूलाई हामीले बाहिर ल्याउनुपर्छ। यसलाई चाहिँ हाम्रो महत्त्वपूर्ण सम्पदा मान्नुपर्छ भन्ने कुरालाई चाहिँ हाम्रो अन्नपूर्ण।
देउसी भैलो कार्यक्रम जुन चाहिँ वास्तवमा भन्नुपर्दा मैले 2-3 कक्षामा खेले हो देउसी भैलो। त्यसपछि आजको उमेरमा आएर म खेल्दैछु। मेरो बच्चाहरूलाई पनि सायद एउटा सिकाउनको लागि, संस्कार सिकाउनको लागि पनि देउसी भैलो हामी यसरी खेल्थ्यौँ, यो थियो भन्ने हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो मौलिक।
देउसी भैलो कार्यक्रम जुन आयोजना गऱ्यौँ, एउटा हाम्रो मौलिक संस्कृतिको पनि जगेर्ना होस् र यो एउटा कोषको रूपमा पनि हामीले केही रकम जम्मा गर्न सकियोस्, जसले गर्दा आगामी कार्यक्रमहरूको हामीलाई गर्न सजिलो होस् भन्ने एउटा हेतुले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
त्यस्तै तमु होटल व्यवसायी समाजले पनि तिहारको अवसरमा विशेष देउसी कार्यक्रम आयोजना गरेको छ। काठमाडौँ उपत्यकामा रहेर विभिन्न स्थानमा होटल व्यवसाय गर्दै आएको व्यक्तिहरूको समाजले देउसी कार्यक्रम गरेको हो। समाजले देउसी भैलो कार्यक्रमबाट उठेको पैसा समाज सेवाका कार्यमा खर्च गर्ने जानकारी समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।